नेपालीहरूको महान पर्व बडा दशैं, तिहार, छठ लगायतका पर्वका अवसरमा स्थानीय सरकारदेखि विभिन्न निकायले सस्तो बजार सञ्चालन गर्ने गर्छन्। यस पटक जेनजी आन्दोलनले यस्ता सुलभ पसलमा केही प्रभाव पारे पनि पोखरा महानगरपालिकाले समेत सुलभ पसल सञ्चालनमा ल्याएको छ। यस वर्ष दशैंको समय केही विषम अवस्थाबाट गुज्रिरहेको छ। जेनजी आन्दोलनका क्रममा राजधानी सहरदेखि देशभरका प्रमुख सहरका सरकारी सम्पत्ति ध्वस्त छन्। तीमध्ये सबैभन्दा बढी ध्वस्त पालिका हो पोखरा महानगरपालिका। तर पनि पोखरा महानगरपालिकाले दशैं लक्षित रैथाने बजारलाई निरन्तरता भने दिएको हो। पोखरा सिद्धार्थ चोक स्थित श्री कम्प्लेक्समा सञ्चालित बजारमा खाद्यान्नका वस्तु अन्य बजारभन्दा निकै सस्तो छ। बजारमा स्थानीय अन्य उत्पादन पनि राखिएको छ। चिनी, तेल, चामल लगायतका दैनिक उपभोग्य वस्तुहरू बजारभन्दा सस्तो भएको र यसलाई निरन्तरता दिने पोखरा महानगर कृषि महाशाखाका प्रमुख मनोहर कडरियाको भनाइ छ।
यो पोखरा महानगरपालिका लगायत त्यसैभरि यो अवस्था आएकोमा पनि अहिले उपभोक्तालाई सहुलियत दरमा यहाँ स्थानीय उत्पादन र देशभित्र यो उत्पादन भएका वस्तुहरू उपलब्ध गराउनको लागि पोखरा महानगरपालिकाले यस्तो बेलामा पनि अरू सेवा जे जस्तो अवस्था भए पनि हामीले यसलाई निरन्तरता दिनुपर्छ भनेर हाम्रो आफ्नै स्रोत साधनमा जे जति छ त्यो व्यवस्थापन गरेर यहाँ साल ट्रेडिङ र खाद्यसँग समन्वय गरेर र यहाँ स्थानीय उत्पादक कृषकहरूले उत्पादन गरेका वस्तुहरूलाई एकै थलोमा ल्याएर रैथाने बजारको हिसाबमा यहाँ चाहिँ सहुलियत दरमा वस्तुहरू उपलब्ध गराउन लागेको।
पोखरा महानगरपालिका सहित पोखराको पृथ्वी चोकमा साल ट्रेडिङ गण्डकी प्रदेशले पनि दशैंदेखि छठसम्मका लागि सस्तो बजार सञ्चालन गरेको छ। बजारमा नुन, चिनी, तेल, चामल, पिठो लगायतका दैनिक उपभोग्य वस्तु बिक्रीमा राखिएको छ। बिक्रीमा राखिएका अधिकांश वस्तु साल ट्रेडिङले नै उत्पादन गरेको हो। अहिले दिनको 400 देखि 600 उपभोक्ता साल ट्रेडिङमा किनमेलको लागि आउने गर्छन्।
हामी चाहिँ अब साथीहरूको मार्फतबाट यसरी चाहिँ यहाँ चाहिँ अब यसो मिलाएर पाउँछ भन्ने हिसाबले चाहिँ हामी यहाँ आएको। साथीहरूले चाहिँ यसरी छ, दसैँको अगाडि चाहिँ यसरी खुलेछ भनेर हामी यहाँ आएको। अब धेरै थोरै अब अरू भन्दा अरू दोकानमा भन्दा चाहिँ यहाँ के कम मूल्यमा पाउँदो रहेछ भनेर चाहिँ हामी यहाँ आएको। साथीहरूले चाहिँ यसरी जानु भनेर साथीहरूको मार्फतबाट यहाँ आएर गर्न आएको।
अन्य समयमा नुन र चामलको बढी व्यापार गर्ने साल ट्रेडिङले चाडबाडको बेला अन्य उपभोग्य वस्तु पनि बिक्री गरेको हो। अघिल्लो वर्ष मात्र साल ट्रेडिङले पोखराको पसलबाट मात्र एक महिनामा 1 करोडको व्यापार गरेको थियो। यो पटक पनि त्यही हाराहारीमा व्यापार हुने र बिस्तारै नियमित सस्तो पसल सञ्चालन गर्ने योजना भएको साल ट्रेडिङ गण्डकी प्रमुख सागर शेरचनको भनाइ छ।
हामीले पोहोर सालको कुरा गर्नुपर्दा 500-600सम्म आएको थियो होइन। पोहोर सालको चाहिँ व्यापार पनि कुरा गर्नुभन्दा हामीले लगभग लगभग यो अन्तरालमा मैले अघि भनेको तपाईँको 45 दिनदेखिको हाराहारीमा लगभग लगभग 1 करोडको कारोबार भएको थियो। ग्राहकहरू एकदमै धेरै आएको थियो। एउटा अर्को कुरा चाहिँ तपाईँको चाहिँ सल्ट ट्रेडिङले चाहिँ राखेको खाद्यान्न भन्नेको चाहिँ एउटा गुणस्तरको हिसाबले पनि र मूल्यको हिसाबले पनि अलिक विश्वस्त हुन्छन् ग्राहकहरू। हामी यहाँ ठगिन्नौँ गुणस्तरमा पनि र मूल्यमा पनि भन्ने एउटा विश्वास छ जस्तो लाग्छ हामीलाई।
चाडबाडको समयमा सरकारी निकायबाटै सञ्चालन गरिएका सस्तो पसल उपभोक्ताका लागि फाइदाजनक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।